आज सिलगड़ी देवकोटा संघको आयोजनामा 61औं प्रतिष्ठा दिवस एवं बलिदान दिवस एवं सम्मान सम्वर्धनाका समारोह सङ्घकै निजी भवन प्रधाननगर सिलगढीमा भव्य रूपमा सम्पन्न भयो। यस कार्यक्रममा श्री दिलिप कुमार डुग्गर, सीईओ रेडियो मिस्टी अनि चेयरम्यान टीएनबीटी एडभाइजरी काउन्सिल प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने मुख्य अतिथिको रूपमा डाक्टर दिपेन्द्र कुमार तिम्सिना, चर्मरोग विशेषज्ञको उपस्थिति रहेको थियो। आजको उत्तरार्धको कार्यक्रममा सांगीतिक एवं सांस्कृतिक कार्यक्रम रहेका थिए। पूर्वार्धको कार्यक्रममा विशेष गरी शैक्षिक, सांस्कृतिक, साहित्यिक तथा सामाजिक क्षेत्रमा अभूतपूर्व योगदान दिने अनि उपलब्धि हासिल गर्ने व्यक्ति तथा व्यक्तित्वहरूलाई सङ्घको पक्षबाट सम्वर्धना गरियो। आजको दिन वीर गोर्खा स्वतन्त्रता सेनानी दुर्गा मल्लको भारतीय स्वतन्त्रता सङ्ग्राममा रहेको योगदान र बलिदानलाई स्मरण गर्ने, श्रद्धा अर्पण गर्ने पुण्य दिवस पनि रहेकोले विशिष्ट अतिथिहरूको सान्निध्यमा उनको प्रतिकृतिमा पुष्पार्पण एवं दीप प्रज्वलन गरियो।
वर्ष 2022मा सफलतापूर्वक विद्यावारिधि प्राप्त गर्नुभएकोमा सिलगड़ी देवकोटा सङ्घ हर्ष प्रकट गर्दै यहाँलाई अभिनन्दन टक्राउँदछ। मिलन रुचाल, अध्यक्ष, सिलगड़ी देवकोटा सङ्घ, बिटी अल्मो, सचिव, सिलगड़ी देवकोटा सङ्घ, दिनाङ्क 25 अगस्त 2024। र प्रथम उहाँलाई हामी खदा अर्पण गरिकन खदा गर्न लागिरहेका छौँ र श्रीमान देवराज शर्मा सरले खदा अर्पण गर्नुहुँदैछ उहाँलाई। यस गठन गर्नुभएर अहिले चलाइरहनु भएको छ। साथै आउने भावी पिँढीहरूलाई खेलकुदको क्षेत्रमा अघि बढाउनको निम्ति उहाँले धेरै महत्त्वपूर्ण योगदान दिइरहनु भएको छ र उहाँको विस्तृत परिचयका निम्ति म फेरि हाम्रा गुरुआमा देवीकला शर्मालाई यहाँ पावर पोइन्ट प्रेजेन्टेसनद्वारा सबैलाई अवगत गराइदिने म नम्र निवेदन गर्दछु। श्रीमान रोशन कान्त घिसिङ।
धन्यवाद भाइ। श्रीमान रोशन कान्त घिसिङ डागापुर सिलगढीमा बस्नुहुन्छ अहिले। उहाँको मातापिता जयन्तीमाला प्रधान घिसिङ अनि लेखचन्द्र कान्त घिसिङ बाबा हुनुहुन्छ। उहाँको स्कुलिङ सेन्ट रोबर्ट्स स्कुलबाट भएको अनि बिएससी पनि दार्जिलिङकै गभर्मेन्ट कलेजबाट भएको रहेछ। उहाँले कम्प्युटर साइन्स एप्लिकेसन न्यु दिल्लीबाट पिजी डिप्लोमा कोर्स गर्नुभएको रहेछ 1991मा। हजुर, अघि भाइले भन्नुभएको जस्तो फर्स्ट कम्प्युटर एजुकेसन इन्स्टिट्युट दार्जिलिङमा 1993मा उहाँले नै इन्ट्रोड्युस गर्नुभएको रहेछ, लगेको हुनुभएको रहेछ। अनि इन्टरनेट पनि दार्जिलिङमा उहाँले नै 1995मा लानुभएको रहेछ। अनि एनिमेसन इन्स्टिट्युट दार्जिलिङमा पनि उहाँले नै 2D 3D animation institute start गर्नुभएको रहेछ, जसले हामी अनुमान लगाउन सक्छौँ धेरै हाम्रो यङ जेनेरेसनहरूलाई सिक्नको लागि पक्का पनि प्रोत्साहित हुनुभयो होला उहाँहरू। र उहाँले फर्स्ट नेपाली एनिमेसन मुभी बनाउनु भएको रहेछ, जो चाहिँ 25 मिनट लामो, जसको नाम चाहिँ जीवन चक्र अनि जसको थिम चाहिँ ग्लोबल वार्मिङ एन्ड डिफोरेस्टेसन रहेछ। त्यो 2010मा बनाउनु भएको रहेछ।